नेकपा एमालेसँगको तालमेल खारेज गर्ने सत्ता गठबन्धनका पाँच दलको सहमति। चितवन काङ्ग्रेसका बाँकी उम्मेद्वारलाई फकाउन गृहमन्त्री बालकृष्ण खाँड चितवन जाँदै गठबन्धन विपरीत दिएका उम्मेदवारी फिर्ता लिन तीन दलको अपिल। 5 वर्ष देश हाँक्ने जिम्मेवारी पूरा गर्न नसकेकोमा नेकपा एमाले माफी माग्नुपर्छ, काङ्ग्रेस महामन्त्री गगन कुमार थापा। ओलीलाई गगनको सुझाव, बुढाबा धेरै सन्किने काम नगर्नुहोस्, शरीरलाई अप्ठ्यारो पर्ला। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको यस्तो घोषणाले गठबन्धन सरकारमा हलचल। माधव कुमार नेपाललाई निकै ठुलो तनाव। हुम्लाको चङ्खेलीमा नेकपा एमाले र एकीकृत समाजवादी बीच तालमेल, नेताका नातेदारको बिगबिगी, खाटी कार्यकर्ता बागी। घोषणापत्रमा ओलीले गरेको टिप्पणीको जवाब काङ्ग्रेसले दियो। टिकटका लागि मात्रै राजनीति गर्नेहरू कुनै पनि हालतमा एमाले हुन सक्दैनन्, विष्णु पौडेल। स्थानीय तहको निर्वाचनले अर्थतन्त्रलाई देला राहतको स्वाब, अर्थतन्त्र ध्वस्त। सरकारले जेठ 1 गतेदेखि साताको 2 दिन बिदा दिने घोषणा। आइतबार र शनिबार 2 दिन अब सरकारी बिदा हुने। सरकारी कार्यालय बिहान 9:30 बजेदेखि बेलुका 5 बजेसम्म मात्र सञ्चालन गर्न पाइने। पार्टी विरुद्ध लागेकाले हेमन्त प्रकाश र धर्मेन्द्र बास्तोलाले कारवाही गरिने विप्लवको घोषणा। विप्लवको नेकपा पनि फुट्यो। नयाँ पार्टी खोल्दै हेमन्त र धर्मेन्द्र एकाएक टुक्रियो विप्लवको सपना। चुनावमा टिकट वितरणप्रति शेखर कोइरालाको असन्तुष्ट, आर्थिक चलखेल गरेको गम्भीर आरोप। जुम्लाका 3 पालिकामा विप्लव नेकपाको स्वतन्त्र उम्मेदवारी परेपछि मच्चियो खैला बैला। श्रममन्त्री श्रेष्ठ आज मलेसिया पुगे। बिहिबारदेखि आन्तरिक उडान 18 घण्टा, यस्तो छ एयरलाइन्सको तयारी। मुगुका वन अधिकृत सहित 6 जना विरुद्ध भ्रष्टाचारको मुद्दा, शङ्कास्पद 22 चिनियामाथि अनुसन्धान सुरु। अन्तत पल शाह निर्दोष साबित, कहिले छुट्दैछन् यसबारे सम्पूर्ण जानकारी। पल शाहबारे आयो निकै ठुलो खबर, समीक्षा अधिकारीको यस्तो निर्णय। स्थानीय तहको निर्वाचन नजिकैसँगै राजावादीहरू सडकमा। उता राजेन्द्र लिङ्गदेन र एमाले अध्यक्ष केपी शर्मा ओली बीच चुनावी तालमेल हुने भएपछि मच्चियो खैला बैला, देशभरबाट गालीको वर्षा। नेताहरू गाउँ गाउँमा भोट माग्न व्यस्त, तर किसान भने खेतबारीमै व्यस्त। प्राकृतिक विपदमा परी 12 दिनमा 12 जनाको ज्यान गयो, 23 करोड भन्दा बढीको क्षति। धनुषामा मोटरसाइकल दुर्घटना हुँदा 3 जनाको घटनास्थलमै मृत्यु। र कक्षा 11 र 12 को परीक्षाको पर्खाइमा बसेका विद्यार्थीलाई निकै ठुलो खबर। अवैध लागुसहित 2 जना प्रहरीको फन्दामा करेन्ट लाग्दा 25 वर्षीय युवकको मृत्यु। 5 वर्षीय बालिकाको बलात्कार गरेको आरोपमा अङ्कल पक्राउ। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईहरूमाझ देश विदेशका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित लेख्नुहोस्। यदि तपाई नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरूमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू के कस्तो लागिरहेका छन्। साथै स्थानीय तहको निर्वाचन नजिकै आएपछि राजनीतिक दलका शीर्ष नेताहरू देश दौडामा छन्। एकले अर्कालाई गाली गरिरहेका छन्। उनको एजेन्डा यही छ कि एकले अर्कालाई खुइलाउने र गाली गर्ने मात्रै। यो विषयमा तपाईको प्रतिक्रिया तल कमेन्ट बक्समा अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली झुट बोल्ने गरेको बताएका छन्। उनले काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै ओलीको झुटलाई च्यालेन्ज गर्ने व्यक्तिलाई पागल भन्ने गरेको बताएका छन्। तपाईलाई याद छ केपी ओलीले को कोलाई पागल भन्नुहुन्छ? केपी ओलीले झुट बोल्नुहुन्छ। कोही आँट भएको मान्छे आएर तपाई झुट बोल्दै हुनुहुन्छ भन्ने भयो भने सनक्क सन्केर पागल भन्नुहुन्छ। तपाईलाई थाहा पहिला कसलाई भन्नुभएको थियो? सुशील कार्की, गोविन्द केसीलाई। उहाँको झुटलाई च्यालेन्ज गर्नेलाई भन्ने पागल नै हो। उनले ओलीलाई आफ्नो प्रशंसाको एक लाभ सुन्ने बानी लागेकाले एकपछि अर्को झुटको पर्दाफास हुँदा आत्तिएको बताएका छन्। उनले केपी शर्मा ओली रिसाए भन्दैमा सत्य बोल्न नछाड्ने जिकिर गरेका छन्। ओलीले ओलीलाई धेरै रिसाउँदा आफ्नो शरीरलाई हानि गर्ने भन्दै सचेत रहन आग्रह गरेका छन्। उनले भने ओलीलाई आफ्नो प्रशंसाको एकालाप सुन्ने बानी लागेकाले एकपछि अर्को झुटको पर्दाफास गरेको सहन सक्ने कुरै भएन। सनक्क सन्किनु भयो। केपी ओलीलाई रिस उठ्यो भनेर सत्य बोल्न छोड्ने कुरै भएन। उहाँको झुटलाई ठिक हो भन्ने पनि भएन, कालोलाई सेतो भन्ने कुरा पनि भएन। सत्य बोलिराख्ने भनी राख्ने हो। खालि एउटा मात्र एडभाइस के हो भने बुढाबा धेरै सनक्क सन्किँदै गर्दा कहिलेकाहीँ शरीरलाई अप्ठ्यारो हुन सक्छ, याद रहोस् भन्दै उनी आक्रोश भएका छन्। साथै गगन कुमार थापाले नेकपा एमाले पछिल्लो 5 वर्षको देश चलाउने जिम्मा लिएर पूरा गर्न नसकेकोमा माफी माग्नुपर्ने बताएका छन्। काठमाडौँमा बुधबार आयोजित पत्रकार सम्मेलनमा उनले 2074 सालको चुनावमा बहुमत पाएको नेकपा एमाले मत पाए अनुसार जिम्मेवारी पूरा गर्न नसकेकोमा माफी माग्नुपर्ने बताएका हुन्। उक्त चुनावमा नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षी दल बनेको थियो भने एमाले पहिलो दल बनेर देशको जिम्मा लिएको थियो। देश हाँक्ने जिम्मा लिएर पहिलो पार्टी बनेको एमाले जिम्मेवारी पूरा गर्न नसकेकोले माफी माग्नुपर्छ। उनले भने स्थानीय सरकारमा काङ्ग्रेसको पनि केही मिठो नमिठो अनुभव भयो। अबको 5 वर्ष हामीलाई जिम्मा दिनुहोस्, त्यो जिम्मेवारी पूरा गर्न सकेनौँ भने भुइँमा पछाड दिनुहोस्। यो चुनावमा पहिलो पार्टी बनाएर देश हाँक्ने जिम्मा दिन उनले जनतासँग आग्रह समेत गरेका छन्। पहिलो पार्टी बनेर जिम्मा पूरा गर्न नसके भुइँमा पछारिदिए हुन्छ, उनले चुनौती दिँदै यस्तो बताएका हुन्। स्थानीय निर्वाचनलाई सफल पार्ने पहिलो र काङ्ग्रेसलाई पहिलो दल बनाउने गरी मत ल्याउन पहल गर्ने दोस्रो कर्तव्य भएको उनको भनाइ छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारले आगामी जेठ 1 गतेदेखि हप्तामा 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको छ। हाललाई परीक्षाका रूपमा लागू हुने गरी शनिबार र आइतबार हप्तामा 2 दिन सरकारले सार्वजनिक बिदा दिने निर्णय गरेको हो। यही वैशाख 13 गते बसेको मन्त्रीपरिषदको बैठकले उक्त निर्णय गरेको सञ्चार सूचना तथा प्रविधि मन्त्री तथा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले आज जानकारी दिएका हुन्। उनले बिहान 9:30 बजेदेखि साँझ 5:30 बजेसम्म कार्यालय समय कायम गर्ने र हप्तामा 2 दिन बिदा दिने निर्णय भएको जानकारी दिएका छन्। आखिर के कारणले नेपालमा पनि 2 दिन सार्वजनिक बिदा भयो भन्ने अहिलेसम्म उनले खुलाएका छैनन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पाँच दलीय गठबन्धनको बैठकले बाँकी उम्मेद्वारलाई उम्मेदवारी फिर्ता लिन निर्देशन दिएको छ। आज बुधबार बसेको गठबन्धन बैठकले 6 महानगर र 11 उपमहानगरमा गठबन्धनको निर्णय विपरीत गठबन्धनभित्रका दलको तर्फबाट दर्ता भएको उम्मेदवारी फिर्ता गर्न निर्देशन दिएको हो। 6 महानगर र 11 उपमहानगरपालिकामा गठबन्धनको प्रदेश र जिल्ला संयन्त्रको बैठक आज राखेर ओडाका विभिन्न पदहरूमा गठबन्धनभित्रका दलहरूका बीचमा सिट बाँडफाँडको समझदारी गर्ने निर्णय समेत गरेको छ। गठबन्धनभित्रका दलका सदस्यले स्वतन्त्र हैसियतमा दर्ता गराएका उम्मेदवारी फिर्ता गराउन सम्बन्धित दलले आवश्यक कार्य गर्न समेत बैठकले निर्देशन दिएको छ। गठबन्धनका दलहरूका बीचमा सिट बाँडफाँडको समझदारी हुन नसकेका नगरपालिका, गाउँपालिका र तिनका ओडाहरू आजै स्थानीय र प्रदेश संयन्त्रले समझदारीका लागि आवश्यक कार्य गर्ने निर्णय समेत बैठकले गरेको छ। त्यसका लागि स्थानीय, जिल्ला र प्रदेश संयन्त्रले केन्द्रीय संयन्त्रसँग आवश्यक परामर्श र सहयोग लिने भएको छ। गठबन्धनभित्रका दलहरूले कुनै पनि तहमा गठबन्धन बाहेकका दलसँग तालमेल नगर्ने र तालमेल गरेको ठाउँमा सम्बन्धित दलले अविलम्बन खारेज गर्ने निर्णय समेत बैठकले गरेको हो। गठबन्धनभित्रका दलहरूले कुनै पनि दलहरूसँग तालमेल गर्न नपाउने बताइएको छ। दर्शकवृन्द, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बढ्दो हवाई चाप व्यवस्थापन गर्न नियामक निकाय नेपाल नागरिक उडान प्राधिकरणले आन्तरिक उडानतर्फ उडान समयावधि बढाएर 18 घण्टा पुर्याएको छ। विमानस्थलको एयर ट्राफिक जामलाई ध्यानमा राख्दै बिहिबारदेखि तराईका 6 क्षेत्रीय विमानस्थलमा 18 घण्टा उडान गर्न लागेको महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीले जानकारी दिएका छन्। प्राधिकरणले रात्रिकालीन उडान योग्य भद्रपुर, विराटनगर, जनकपुर, सिमरा, भैरवाहा, नेपालगञ्ज र धनगढी विमानस्थललाई बिहानै 6 बजेदेखि राति 12 बजेसम्म सञ्चालनमा ल्याउने निर्णय गरेको हो। यसले काठमाडौँ विमानस्थलको विद्यमान उडान चाप व्यवस्थापन हुने तथा कोभिड-19 महामारीपछि जुरमुराउँदै गरेको पर्यटन क्षेत्रलाई राहत पुग्ने प्राधिकरणले विश्वास गरेको छ। तराईका रात्रिकालीन उडान योग्य विमानस्थलमा राति 12 बजेसम्म उडान सञ्चालन गर्न लागेका छौँ। यसबाट हवाई यात्रुले बेहोर्दै आएको शास्ति हट्ने र देशको आर्थिक गतिविधि पनि बढ्नेछ, महानिर्देशक अधिकारीले भनेका छन्। अन्तर्राष्ट्रिय उडानमा पनि आगामी जेठ 2 गतेदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र गौतम बुद्ध विमानस्थलमा 24 घण्टा उडान गर्ने प्राधिकरणले तयारी थालेको छ। अब कुनै पनि अन्तर्राष्ट्रिय विमानस्थल रात्रिकालीन समयमा बन्द हुँदैनन्। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल पनि सञ्चालनमा आएपछि 24 घण्टा चल्नेछन्। अन्तर्राष्ट्रिय विमानस्थलमा अहिले आन्तरिक र अन्तर्राष्ट्रिय उडानका यात्रुले सेवा लिन 4 घण्टा कुर्नुपर्ने बाध्यता देखिएको छ। त्यो बाध्यता अब छिटै टर्ने प्राधिकरणले जानकारी दिएको हो। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पाकिस्तानको एक विश्वविद्यालयमा बम विस्फोट हुँदा 3 जना चिनिया नागरिकसहित 4 जनाको मृत्यु भएको छ। कराची विश्वविद्यालयमा भएको विस्फोटमा पर्ने 3 चिनिया मध्ये 2 जना अध्यापक रहेको बीबीसीले जनाएको छ। विश्वविद्यालयको फरेन फ्याकल्टीमा भ्यान ठोक्काएर विस्फोट गराइएको हो। मृत्यु हुनेमा हुआन गुपिङ, दिङ पुङबेङ चेन र साई चेन रहेका छन्। गोइपिङ फ्ल्याक्टिङका निर्देशन र दिङपुङजेन चेन I अध्यापन रहेका छन्। भ्यानमा सवार चालकको खालिद नामका व्यक्तिको पनि मृत्यु भएको छ। उक्त विस्फोटमा एक चिनिया र एक स्थायी गम्भीर घाइते भएका छन् भने 2 सेक्युरिटी गार्ड पनि सामान्य घाइते भएको बताइएको छ। घाइते व्यक्तिको पटेल अस्पतालमा भर्ना गरिएको छ। प्रहरीले सीसीटीभी फुटेज मार्फत अनुसन्धान सुरु गरिरहेको बीबीसीले जानकारी दिएको हो। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सञ्चारकर्मी रवि लामिछानेले काठमाडौँ महानगरको मेयरमा स्वतन्त्र उम्मेद्वार बालेन शाहप्रति समर्थन जनाएका छन्। काङ्ग्रेस र नेकपा एमालेका दल र उम्मेद्वारले बालेनलाई समर्थन गर्दै उम्मेदवारी फिर्ता लिन उनको आग्रह रहेको छ। सामाजिक सञ्जालमा स्टाटस लेख्दै लामिछानेले आफ्नो पक्षधरता खुलाएका छन्। चुनावमा काङ्ग्रेस, एमाले र बालेन शाहबीच त्रिपक्षीय भिडन्त हुनुपर्ने उनको भनाइ छ। रवि लामिछानेले लेखेका छन्, ठूला दल काङ्ग्रेस र एमाले एकातिर अनि विकल्प भन्दै वा खोज्दै राजनीति गरिरहेका अन्य दल र व्यक्तिहरू अर्कातिर। जनताको म्यासेज क्लियर कट रूपमा देखिनका लागि पनि काठमाडौँमा काङ्ग्रेस र एमाले बाहेकका दल र उम्मेद्वारले आफ्नो उम्मेदवारी फिर्ता लिएर स्वतन्त्र युवा उम्मेद्वार बालेन शाहलाई समर्थन गरी त्रिपक्षीय भिडन्तका लागि मैदान खाली गरिदिनु हुन म व्यक्तिगत रूपमा अनुरोध गर्दछु, रवि लामिछानेले भनेका छन्। उनलाई समर्थन गर्नुमा के छ षड्यन्त्र भन्ने थाहा छैन। कतै सामाजिक सञ्जालमा रवि लामिछाने पनि पार्टीगत रूपमा लागेको भन्ने कुरा हल्ला मात्रै भएको बताइएको छ। साथै काठमाडौँ महानगरपालिकाको मेयर पदमा उम्मेदवारी दर्ता गराएका इन्जिनियर तथा र्यापर बालेन शाहले आफू नेपाली काङ्ग्रेस र नेकपा एमालेको भोट काट्न उम्मेदवारी दिएको बताएका छन्। राष्ट्रिय सभागृहमा पुगी मुख्य निर्वाचन अधिकृतको कार्यालयमा उम्मेदवारी दर्ता गरेपछि मिडियासँग कुराकानी गर्दै शाहले भने, म भोट काट्न उठेको हो। नेपाली काङ्ग्रेस र नेकपा एमालेको भोट काट्न आएको हुँ। उनीहरूको भोट काटेर म जित्न आएको हुँ। एउटा स्वतन्त्र तथा वैकल्पिक शक्तिको अर्को जस्तै शक्तिलाई सहयोग गर्नुपर्ने उनले बताएका छन्। उनले एउटा वैकल्पिक शक्तिले अर्को वैकल्पिक शक्तिलाई स्वीकार्नु पर्ने उनको भनाइ छ। वैकल्पिक शक्ति एउटा मात्र हुनुपर्छ भन्ने छैन। कतिपय वैकल्पिक शक्तिसँग हाम्रो सहकार्य भयो र कतिपयले मान्नु भएन। यो लोकतान्त्रिक अभ्यास हो। शाहले काठमाडौँको मेयरमा आफूले 90,835 मतले जित्ने दावी समेत गरेका छन्। अघिल्लो 5 वर्षको जस्तो दुःख नभोग्न मतदाताले आफूलाई मत दिनुपर्ने उनको भनाइ छ। व्यवस्थापनको कमजोरीले गर्दा काठमाडौँका जनताले सुख पाउन नसकेको बुझाइ उनको रहेको छ। मतदाता अघि सकभर काठमाडौँका सबै वडा र टोलमा पुग्ने आफ्नो कार्यक्रम रहेको उनले बताएका छन्। दर्शकबिन आउनुहोस् अब पल शाह प्रकरणबारे जानकारी गराउन चाहे। अन्ततः गायिका समीक्षा अधिकारीले पल शाहले बलात्कार नगरेको भनेपछि उनी अन्ततः छुट्ने भएका छन्। उनी यत्तिकै नछुट्ने र धरोटीमा छुट्ने अदालतले बताएको छ। उनी के कति धरोटीमा छुट्दैछन् भन्ने कुरा बाँकी अपडेटमा हामी तपाईँहरूमाझ दिनेछौँ। कहिले छुट्दैछन् यसबारे पनि हामी अर्को अपडेटमा लिएर आउनेछौँ।